टाइममा उठ्ने, छिटो गर्ने, ल्याङफ्याङ नगर्ने। लु टोली चाहिँ एकदमै कडाइका साथ अगाडि बढ्नुपर्छ। ल टोली अगाडि बढ। ल
हस्, ओके।
कुर्सी ल्याउन झन्
कुर्सी ल्याएर झन् ढिलो हुन्छ क्या त्यो तपाईँ अगाडि बसिहाल्छ। अब जितिङ्गर मन्त्री प्रधानमन्त्री गर्ने।
ल अहिले हामी चाहिँ बगरा आइएको छ, बगरा भन्ने ठाउँमा, धौलागिरी बगरा। ए हेर्नु यही नजिकै देखिन्छ धौलागिरी चाहिँ यता पर्छ त माथि। बगरा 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 भन्ने ठाउँमा आइएछ।
मान्छे ऊ हो कि है
उता फर्केर लुकेर राख्नेहरूलाई हालिदिनु पछाडिबाट।
नहालिदिनु।
लास मानेर उता फर्केर।
के लास
हामी चाहिँ चुनाव प्रचार प्रसारको लागि चाहिँ हामी चेचुङ गाउँमा है हामी यति मिठो।
होला कि ल लास्टमा
छत्र साहब कता जानु?
3:30, 4:30।
यहाँ लिएर फालिदिएर गर्छ।
माथि गएर संसदमा गएर चाहिँ अगाडि नबढाएसम्म त्यो चाहिँ नबढ्ने देखेको हुनाले म चाहिँ चुनावमा उठ्न आएको हो र अहिले चुनावमा उठेको छु। अब स्वतन्त्र उम्मेदवार किन भएको भन्ने कुरा पनि भनेको थिएन। किन भएको हो भने म चाहिँ राजनीति गर्ने व्यक्ति होइन, म चाहिँ समाज सेवा गर्ने व्यक्ति, समाजलाई सघाउने व्यक्ति हो र देशलाई पनि सघाउने व्यक्ति हो। आफ्नो क्षमताले, आफ्नो बुद्धिले जति सकिन्छ समाज र देशलाई चाहिँ सहयोग गर्ने, सघाउने व्यक्ति हो। र म अहिलेसम्म लागिनँ, कुनै पनि राजनीतिक पार्टीमा लागिनँ। मैले अमेरिकाबाट फर्केर आएपछि समाजसेवा गर्न सुरु गरेको हो र समाजसेवा गरेको पनि अहिले त 33 वर्ष भयो। 33 वर्षसम्म मैले समाजसेवाको काम मात्रै गरेँ, कुनै पनि राजनीतिमा देश बिगार्ने चाहिँ राजनीति गरेर आएको छ। त्यसैले आफू पनि त्यो भोरोमा परिँदैन। म समाजसेवा गर्ने व्यक्ति भएको हुनाले स्वतन्त्रबाट उठेको हो र मैले संसदमा गएर अनि
मुदी गाउँ हो यो। हिजो राति हामी तल प्रोग्राम गरेको यो ठाउँमा हो। अनि अहिले चाहिँ घाम झुल्किँदैछ, हिमाल मजाले टल्किँदैछ।
ऊ त्यो धौलागिरी भनेको त्यो हाम्रो गाउँ उताबाट देखिन्छ। मानापाती त देख्दैन, त्यो धौलागिरीको उतापट्टि हो मानापाती। यो धौलागिरी उतापट्टि हो मानापाती।
ल है, हामी मुदीबाट अब नेक्स्ट डेस्टिनेसनको लागि अब हिँड्यो। यो तल आउँदै जाने हामी, यता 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 यसरी। हिजो परबाट आएको, त्यहाँबाट यसरी आएको।
खिबाङ भन्ने चाहिँ यो पारिपट्टि है, हो त्यो हो त्यो त्यो हो।
ए हामी जोडिने माथि हो। ल चिया खान आउनुहोस् है, को को हुनुहुन्छ?
जोर।
ए ल एक्सन गर एक्सन।
ल है, हामी हाम्रो साथीभाइहरू यहाँ यसरी ग्रुपमा बसेछन्, रमाइलो गर्दैछन् एकछिनको लागि। यस्तो छ। एउटा गयो। ए ए
राम्रो हान्ने रहेछन्।
यस्तोमा नि खोल हान्ने नि त, यो त कडा हो नि त।
हेर्नु धौलागिरी गाउँपालिका 7 कि 8 कति
होस्तीले सक्क छेक्छ क्या गाउँ यस्तै होस्ती ग्याप यी सर्ल कि भन्ने अस्ति होइन, हाम्रो गाउँ यस्तो हो के।
होइन पुग्यो पुग्यो, सबै खायौँ हामी त। अन्डा धेर भयो, मकै छ, त्यही खान्छन् होला तिनीहरूले, त्यही छ होला। अहिले हामी देवीस्थान भन्ने ठाउँमा आएका छौँ। भन्नाले अब यो टोल चाहिँ आफ्नो आफ्नो टोल रहेछ होइन। अनि हाम्रो यो 026 साहबको गाउँ हो। यो देवीस्थान भनेको ठुलो एरिया, उहाँदेखि यो एरिया, यो यताको एरियादेखि उहाँसम्म चाहिँ के अरे देवीस्थान भन्दो रहेछ। यो ठाउँ ठाउँको आफ्नो आफ्नो ठाउँ छ। जुग्जा के भन्ने ठाउँ, अब यो के के भन्नेहरू रहेछ सबै। अनि हामी बसेको चाहिँ घर चाहिँ ऊ त्यो माथि बस्यौँ घर। यो पूर्जा टोल हो यो चाहिँ, यो एरियालाई चाहिँ पूर्जा टोल भन्दो रहेछ। पूर्जा टोलमा बस्यौँ। यो उता परको चाहिँ 026 साहबको घर अरे। यहाँ मजाले ओभार नि मजाले पाकेको रहेछ, यसरी यस्तो पाक्यो भन्दा पनि पाक्नु लाग्यो रहेछ, फलेछ मजाले। यहाँको यस्तो छ। हिजो हामी ऊ पर त्यो डिल हुँदै आएको, माथि कोट भन्ने कोट मन्दिर रहेछ, त्यहाँ चाहिँ मानेकै ठाउँ रहेछ। भनेपछि यता चाहिँ धौलागिरी, यता अन्नपूर्ण चाहिँ ऊ माथि पर्छ अन्नपूर्ण। त्यो कोट मन्दिर हुँदै आएको हामी चाहिँ हिजो राति राति। फेरि यो डाँडाबारी नै एउटा गाउँ रहेछ, त्यो डाँडाबारी गइयो। अनि फर्किएर यहाँ आज हिजो बेलुकी आएर बसियो। प्रोग्राम चाहिँ अब 8 बजेतिर हुन्छ।
जरिँदैछन् मान्छेहरू। अर्को कुरा चाहिँ फेरि कटवाल चाहिँ यहाँ रहेछन् होइन। बिहानै उठेर कटवाल कराउने, कटवालले चाहिँ अब समाचार आदान प्रदान गर्ने, यो चाहिँ राम्रो लाग्यो मलाई। अहिलेसम्म कटवाल चलाउँदै रहेछन्, कटवाल चलाएछन्। यस्तै छ हाम्रो साथीहरूले उहाँ खाजा खाँदैछन्। खोले खाइयो, लोकल अन्डा खाइयो, मकै, कफी, चिया, ए खाएको खाइ पाइयो, खानु चाहिँ पाइयो, खानु चाहिँ पाइयो, खानु चाहिँ पाइयो, यस्तै छ।